हेलो काठमाडौँ, ह्याप्पी सटरडे, सेवा सेमुना हौवा, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला नि? आज चाहिँ म पनि काठमाडौँ आएको बेला अहिलेको चर्चित मेयर बालेन शाहको सिटी भनेर चिनिने हाम्रो राजधानी काठमाडौँ सहरको भाइरल रोडतिर घुम्नको लागि जाँदैछु। म र मेरो भाइ, हामी दुईजना। सबैजनाले त्यहाँनिर चाहिँ भिडियो टिकटक बनाएको देखेर म पनि त्यसतर्फ जाऊँ न त भनेर भाइलाई लिएर अगाडि बढ्दैछु। यहाँहरू पनि आउनुहोस् है त, जाउँ। मलाई चाहिँ त्यति खासै काठमाडौँको विषयमा त्यति थाहा छैन, किनभने म चाहिँ अब पूर्वको मान्छे हो। धरानको विषयमा चाहिँ सम्पूर्ण चिजहरू थाहा छ। त्यही भएर भाइ यतै बस्ने हुनाले भाइको साथमा लिएर म चाहिँ भाइलाई मेरो गाइड गर्नको लागि भाइलाई बोलाएर हामी चाहिँ दिदीभाइ उता जाँदैछौँ। अनि जाँदै गर्दाखेरि बाटोमा यति राम्रो राम्रो सफा त्यो बाटो हुन्छ नि, त्यो बाटो चाहिँ एकदमै सफा भएको देखेँ क्या मैले। काठमाडौँ सिटी, पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा धेरै फरक रहेको रहेछ। अनि मलाई चाहिँ एकदमै सफा लाग्यो। अनि हामी चाहिँ हिँड्दै गर्दाखेरि जाँदाखेरि के भयो भने, मलाई त अब त्यति थाहा छैन नि त, म पनि बाइक त चलाउँछु, राइड त गर्छु होइन, तर यहाँ चाहिँ एकदमै स्लोली भएको कारणले मैले सोध्थेँ क्या बेला बेलामा भाइलाई, भाइ अनि किन यति धेरै अब बिस्तारै भन्दाखेरि उसले चाहिँ माथिदेखि रेकर्ड गरिरहेछ, यहाँ त नाना ठाउँ ठाउँमा 40-50 स्पिडकोमा मात्रै लानुपर्छ भनेर चाहिँ त्यस्तो त्यस्तो कुरा गर्दै गयौँ। तर मलाई चाहिँ त्यो विषयमा त्यति थाहा थिएन। यसरी चाहिँ हामी अगाडि बढ्दै जाँदा अनि आजको मौसम चाहिँ कति राम्रो क्या, त्यो मौसम पनि धेरै राम्रो। अब के हुन्छ नि, एक खालको क्या त्यो भाइब नै छुट्टै के। मलाई त कति धेरै आनन्द आएको भन्नुहुन्छ भने त्यो भाइब एक खालको हुन्छ नि, पोजिटिभ थिङ, कति धेरै खुसी होइन। अनि सफा क्या, रुख बोट बिरुवाहरू साइड साइडको, अनि त्यो हुन्छ नि रोडहरू बाटो धेरै नै सफा। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा चाहिँ आकाश पातालकै फरक रहेको रहेछ होइन। सफा पनि त्यस्तै अनि हरियालीहरू पनि त्यस्तै राम्रो छ। के हो, मेरो त यहाँ AEAF lock भनेर देखाइरहेछ त। मेरो यहाँ भिडियोमा त्यस्तो देखाइरहेछ कि यसरी ठाउँ ठाउँमा रोजगार चाहिँ मजाले पाएको रहेछ काठमाडौँमा पुलिस मामाजीहरूले। पुलिस पनि भन्नु हुँदैन अरे, मामाजीहरूले, मामा, मामा, मामा। आएको 4-5 दिन भइसक्यो, भाइलाई भने भाइरल रुखमा रोडमा लैजाऊ न है भन्दा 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 आज फाइनली लग्यो। तर यति राम्रो छ, अलिक फुलिसकेको हो कि क्या हो कुन चाहिँ, तर मलाई एकदमै मन पऱ्यो। राजधानीमा त हो, साह्रै मन पर्यो, मन पर्यो, मन पर्यो। धेरै राम्रो। कति सबैको मोबाइलमा हेर्नु, आज जाँदा जाँदा म पनि आएँ। अरूको मोबाइलमा हेर्दा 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 आज चाहिँ म आफै पनि यहाँ आइपुगेँ। फाइनल्ली हामी पनि भाइरल रोड सातो बाटोको ताचीखेल भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। अनि त्यस ठाउँमा पुग्दाखेरि त यति आनन्द आउने कि, यति आनन्द आउने। अनि भनिन्छ नि मान्छेले किन जानु पर्यो स्वर्ग, किन जानु पर्यो विदेश भनेर भन्छ नि, स्विजरल्यान्डको उदाहरणहरू आउँछन्। तर त्यो ठाउँमा पुग्दाखेरि चाहिँ हाम्रै ठाउँमा, हाम्रै सिटी, हाम्रै नेपाल, हाम्रै काठमाडौँमा चाहिँ यति राम्रो ठाउँ, यति सुन्दर, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँनिर मौसमले कति धेरै साथ दिएको क्या, आम्मामा है। अनि कस्तो धेरै आनन्द क्या त्यो ठाउँमा पुगिसकेपछि त। अनि दायाँ बायाँ आँखा है यताउति हेरेको, बापरे बाप, मान्छेहरू त रोडैभरि के, त्यो गाडी हिँड्नभन्दा पनि ज्यादा मान्छेहरूले चाहिँ फोटो खिच्ने, भिडियो बनाउने है, त्यस्तो मान्छेहरू कति धेरै के, बापरे बाप। अनि त्यस पछाडि हामी पनि लु अब गर्नुपर्छ भिडियो फोटो भनेर दुईजना भाइले साइड लायो। अनि भाइले साइड लगाइसकेपछि हामी पनि गयौँ। अनि हामी गएपछि हामी पनि एकछिन अब घुइँचो गर्नुपर्छ, हामीले पनि भिडियो फोटो खिच्नकै लागि मैले त्यो ठाउँ भाइलाई लगेको। अनि हामी पनि त्यहाँनिर फेरि इन्जोय गर्न थाल्यौँ दुईजना। अनि पालो पालो गर्दै फोटोहरू खिच्ने भनेर मैले भाइलाई भनेँ। अनि म त पुग्न बित्तिकै क्या त्यहाँ त कति धेरै एक्साइटेड क्या, अब कति राम्रो क्या, रमाइलो मलाई त लागेको छुट्टै हुन्छ नि।
बाफ्रे। ल हेर्नु त, कति आनन्द क्या, मान्छेहरू छुट्टै आफ्नै संसारमा भए जस्तै रमाएर है। उहाँहरू पनि के त्यो फोटो भिडियो गर्नै आउनुभएको सायद है, सबैजनै हुनसक्छ। अनि उहाँहरू कति आनन्दको साथ हेर्नु त, यहाँहरू रमाइलो गरिरहनु भएको छ। अनि कि त्यस ठाउँमा हामी पनि पुगिसकेपछि हामीले पनि ल अब फोटो भिडियो खिच्ने भनेर म चाहिँ भिडियो खिच्नको लागि सुरु गरेँ है। अनि त्यहाँनिर भिडियो खिच्दा खिच्दा केही पनि भयो भने नि त्यहाँनिर घुइँचो पनि हुने। अनि मान्छेहरूले चाहिँ के हामीलाई क्या त्यो भिडियो बनाउँदैछु भने साइड लाग्दैन भन्दाखेरि पनि साइड पनि नलाग्ने के, एकहरू उहाँहरू मात्रै उभिराख्ने। अनि हुन्छ नि त्यो एक खालको क्या, तैँले चाँडो गर्ने कि मैले चाँडो गर्ने कि भनेर घुइँचो गर्ने, त्यस्तो भइरहेको थियो क्या। त्यहाँनिर हेर्नु त माहौल कस्तो छ, कति धेरै क्या। मैले भिडियो बनाइरहेछ भने अर्कोले पनि त्यहीँ बनाउने होइन, अर्कोले पनि, अर्कोले पनि। अनि हामीले त्यो भिडियो सुट गर्नको लागि चाहिँ कति टाइम लाग्ने क्या। अनि फेरि म चाहिँ यो टेक भएन, त्यो टेक भएन, यसरी भयो भन्ने। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ है, मैले कति टेक लिइसकेँ क्या त्यहाँनिर। अनि त्यस पछाडि मैले भाइलाई पनि भनेँ। अनि भाइले चाहिँ के नाना भयो आउनु न हुँदैछ भन्छ कि, म चाहिँ कान पनि सुन्दो रहेनछु कि लाठी जस्तो। अनि फेरि उभ्दो रहेछ, अनि फेरि आउँदो रहेछ, उभ्दो रहेछ। कति टेक भइसक्यो नि त मेरो, कति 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 भइसक्यो। अनि भाइलाई अल्छी लाग्यो होला भिडियो गराउनु पनि होइन। अनि र उसले चाहिँ अब नाना भयो जाम भयो, यति धेरै घुइँचो छ अरे भन्यो कि मलाई। अनि मेरो पालो पनि होइन, अब त्यसरी हुँदैन, अब तिम्रो पालो पनि फोटो भिडियो खिच्नुपर्छ भनेको त के भन्छ त, के खिच्नु हौ नाना, लाज लाग्छ बुढेसकालमा अरे। मलाई त त्यो भनिरहेको थियो। अनि मैले पनि होइन त्यसरी हुँदैन, अब तिम्रो पालो खिच न भने। अनि उसलाई मैले अनि तिमी पनि खिच भनेको त उसले त के भन्छ है, यति धेरै घुइँचो छ पालै आउँदैनौ मा नाना भन्छ होइन। अनि मैले पनि ल ठिक छ बिस्तारै गर्नुपर्छ भने। अनि त्यस पछाडि यहाँ हेर्नु त कति धेरै मान्छेहरूले आफ्नो आफ्नो तरिकाबाट फोटोसुट भिडियो, अनि मौसमले पनि कति धेरै साथ दिएको क्या, बाप्रे। दायाँ बायाँ हेर्दाखेरि कति आनन्द के, स्वर्गको एक टुक्रा जस्तै मलाई त कति आनन्द भएको के। अनि मैले चाहिँ त्यस पछाडि भाइ लु तिम्रो पालो आयो लु अब भनेको कि भिडियो बनाउनु, नाना भन्दै हेर्दैछ मलाई। अनि उसले चाहिँ के भन्दैछ भने त्यो अब मलाई पनि कस्तो लाज लाग्छ अरे, के को लाज, आइज न भिडियो बना भनेको है। अनि गरिदिएको। अनि के भन्छ ल हुन्छ भन्छ, तर यसरी बिच बिचमा मान्छेहरू उभिदिन्छ नि त, त्यसरी घुइँचो छ अनि उभिरहेको हुन्छ। अनि उसलाई चाहिँ अर लाग्दो रहेछ कि, उसले बानी छैन नि त, अलिक केटा मान्छेहरू केटी मान्छे जस्तो भिडियो पनि बनाउँदैन। तर कोही कोही मान्छे त हेर्दा हेर्दा कति धेरै बनाउने के, छोरा मान्छेहरू त कति टेक लिने के, केटा मान्छेहरू चाहिँ सक होला है, सकिन होला, तर हाम्रो भाइमा चाहिँ त्यस्तो छैन कि। अनि मैले दुई राउन्ड ओहोर दोहोर गर न भनेको होइन, हाँस्छ क्या। अनि उसलाई पनि भिडियो दुई राउन्ड जति मैले चाहिँ के भनेको भने दुई तिन टेक ल्याउ न, अनि राम्रो भएको जति राख्नुपर्छ भने। अनि उसलाई पनि दुई तिन टेक गर्न लागेको, के भन्छ त्यो मान्छेले, एकछिन उभ भन्छ फेरि होइन, अनि एकछिन आइज भन्छ, त्यहाँ मान्छे छ भन्छ नि त। अनि उसलाई झ्याउ लागेछ कि, अनि उसले त कति हौ यो त कसरी हिरो हिरोइनीहरू खेल्दो रहेछ भन्ने खालको उसले त्यसो भन्दै थियो क्या मलाई। अनि ठिक छ आजको हिरो हिरोइनी हामी भने। अनि हामी दिदीभाइ पनि के कम है घुइँचो गर्दै भिडियो बनायौँ होइन, भिडियो सुटहरू गऱ्यौँ। अनि दिदीभाइ अनि त्यस पछाडि वरिपरि मैले देखेँ मान्छेहरू है घुइँचोमा भिडभाडमा देखेँ त त्यहाँनिर चाहिँ एउटा के मैले पढाएको पहिलाको मेरो स्टुडेन्ट रहेछ। अनि उसले चाहिँ अनि मलाई आएर भेट्यो। अनि उसको र मेरो चाहिँ कति वर्षौँपछि भेट भएको के। अनि फेरि मैले चाहिँ त्यतिखेर चाहिँ के गर्दै थिएँ, भिडियो नै बनाउँदै थिएँ पालो गर्दै। अनि त्यस पछाडि उसलाई म एकछिनपछि तिमीसँग कुरा गर्छु ल भने। अनि उसँग पनि राम्ररी बोल्न नपाइकन हामी पनि अब जाँदैछौँ है भनेर मैले चाहिँ भनेँ। अनि त्यस पछाडि के भन्छ, यसरी हामी पनि घुइँचो गऱ्यौँ, कति धेरै रमायौँ, इन्जोय गऱ्यौँ। अनि त्यस पछाडि यहाँ एउटा मजाको कुरा चाहिँ के छ भने एउटा भाइ कति के नलजाइकन केटी मान्छे जस्तो आफै एक्लै टिकटक बनाइरहेछ। उसको चाहिँ अब छुट्टै आफ्नै संसार होला सायद है। अब त्यो भाइसम्म पुगोस् ल, हेर्नु सक्नुहुन्छ यो भाइ चाहिँ यस्तो छ, ऊ चाहिँ सायद कलेजको स्टुडेन्ट हुनसक्छ है, कलेजको स्टुडेन्ट जस्तो छ। आफ्नै पाराले उसलाई साथी पनि चाहिँदैन, कोही पनि चाहिँदैन, एक्लै भिडियो बनाइरहेछ हो। एउटा रमाइलो पाटो त्यो पनि। अनि उसलाई चाहिँ ल यो भाइसम्म यो भिडियो पुगोस् है, हेर्नुहोस् है यो भाइले, उसको चाहिँ आफ्नै संसार क्या, आफ्नै दुनियाँ।
रमाइलो पाराको हुनुहुँदो रहेछ त्यो भाइ चाहिँ एक्लै है कलेजको ड्रेसमै। अनि भाइ चाहिँ ल जाम नाना भन्दै उसको पनि फोटोसुट आफै, उसलाई चाहिँ नेचर हुन्छ नि प्रकृति, त्यो बोट बिरुवाको चाहिँ फोटो खिच्न रुचाउने क्या, आफू चाहिँ नखिच्ने रे। अनि फेरि पनि यो भाइलाई घुम्दै फिर्दै आउँदा मेरो भिडियो चाहिँ कि त्यहीँ पुग्ने क्या, यही भाइ कहाँ।
यो फोटो खिच्नु मन पऱ्यो आफूले आफूले खिचेको। मेरो भाइ लजाएर लजाएर भिडियो नखिचेर हो त। किनकि राम्रो खिचिदिएको छु भनेर भनेको छ, तर खै
है, आज साँच्चै बिदा भएरै होला यति धेरै घुइँचो नि, कति धेरै घुइँचो क्या, घुइँचो पनि। अनि हामी चाहिँ यसरी कोटेश्वरको जाममा पनि पऱ्यौँ आउँदाखेरि बाटोमा दिदीभाइ चाहिँ। अनि कति धेरै जाम के, बापरे बाप, कोटेश्वरकै उतै तिनकुने पुग्न आँटेको बेला चाहिँ अगाडि चाहिँ अनि जाममा पऱ्यौँ। त्यस पछाडि हामी त्यहाँ उभियौँ अनि बोल्यौँ, हाँस्यौँ अनि आयौँ। अनि हामी चाहिँ यसरी के भन्छ कोटेश्वरदेखि अगाडिबाट तिनकुनेबाट अगाडि बढेर एयरपोर्टको बाटो हुँदै घर आयौँ। अनि त्यसपछि हामी दिदीभाइले घुमिसके पश्चात यो बाटो हुँदै घर आयौँ। अनि घर आउँदाखेरि चाहिँ भाइले मलाई यस्तो एउटा त्यो खाल्डो रहेछ कि बाटोमा, अनि त्यसपछि कस्तो ठोकियो क्या, लडाउनु चाहिँ लडाएन होइन, ठोक्यो नि त, म कस्तो ठोकियो अनि त्यसो भने। अनि यस्तै नाना काठमाडौँको बाटो खाल्डाखुल्डी भइहाल्छ अलिअलि भनेर ठोकायो। अनि मैले बिस्तारै चलाउन भनेर आयौँ दुईजना गफ गफ गर्दै दिदीभाइ। अनि त्यस पछाडि हामी अब कहाँ जाने खाजा खाने भनेर चाहिँ दिदीभाइ सल्लाह गऱ्यौँ। अनि बाटोमा यतातिर हाम्रो घर जाने बाटोमा चाहिँ खाजा खाने ठाउँ छ भनेर सल्लाह गर्दै गर्दै आयौँ। त्यसपछि त्यो एयरपोर्टको बाटो हुँदै आएको होइन। अनि त्यो एयरपोर्ट हुन्छ नि, त्यो चाहिँ अब के भन्ने, हामी नेपालीहरूको एकमात्र सपना हुन्छ नि त्यो यस्तो। कोही मान्छे कमाउन जान्छन् विदेश, कमाएर धन सम्पत्ति कमाएर आउँछन्, खुसी हुन्छन् भने कोही चाहिँ अब होइन, अब नेपालमा केही पनि नभएर चाहिँ बाहिर हुन्छ नि जान कमाउन, अब जानको लागि हुन्छ कति दुःखको कुराहरू पनि सुनिन्छ नि त। त्यो ठाउँ चाहिँ हाम्रो एकमात्र चाहिँ म भन्दिनँ होइन, पोखरातिर पनि छ होला इन्टरनेसनल एयरपोर्ट, सुन्नमा आछ सायद छ, तर काठमाडौँ जतिको चाहिँ अलिक चलेको छैन होला मेरो ख्यालमा। तपाईँहरू भन्नुहोस् है कतिको छ, कमेन्ट गर्नुहोस्। अनि त्यो ठाउँमा इन्टरनेसनल एयरपोर्टको बाटो पनि आयौँ होइन। अनि हामी अलिकति मैले पनि सोचेँ त्यो ठाउँबाट चाहिँ मेरो परिवार, मेरो छोरा, मेरो श्रीमान, जति पनि मेरो नल नातागोताहरू हुन्छ नि त्यो ठाउँबाट जान्छ। त्यतिखेर चाहिँ अलिकति मलाई नरमाइलो फिल भयो। अनि अगाडि बढ्यौँ त्यस पछाडि। अनि त्यतिखेर चाहिँ कस्तो फिल भयो भने मेरो पनि बाबु अनि छोरा यो बाटो गएको भएन सोचेँ। अनि त्यसो हुँदै हुँदै आयौँ है, दुईजना दिदीभाइ गफ गफ गर्दै आयौँ। हाम्रो खाजा हेर है साङ्केन, मामा र मेरो। अनि अब म छुटेँ भनेर गुनासो गर्ने होइन, हेर केटी, नेक्स्ट टाइम मामा आउनुहुन्छ धरा न नि। तरेवा सेकुवा हाउस सुकेधारा अरे, यहाँनिर हामीले चाहिँ अहिले खाजा खायौँ, सेकुवा खायौँ। अनि अब हामी घर जाने। दिदीभाइ, आजको हाम्रो यात्रा यहाँसम्म रह्यो, यो टुङ्ग्यो। यहाँहरू पनि तरेवा सेकुवा हाउसमा चाहिँ मिठो सेकुवा पाइँदो रहेछ, खान आउन सक्नुहुन्छ है, सक्नुहुनेछ, सक्नुहुन्छ भन्दा पनि सक्नुहुनेछ। जस मिठो मिठो पाइँदो रहेछ। लोकेसन भन्दा चाहिँ यहाँ सुकेधारादेखि ठ्याक्कै अलिकति अगाडिपट्टि पूर्वपट्टि रहेछ तरेवा सेकुवा हाउस।
आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। अनि त्यसपछि हामी यसरी घर लाग्यौँ। भाइले मलाई घर पुऱ्याइदिनु भयो अनि ऊ चाहिँ आफ्नो ड्युटी अफिसतिर लाग्यो। Happy Saturday.